डुबानहरू पनि परेको छ, देख्न सफल हुनुहुन्छ। जति पनि हुनुहुन्छ देश तथा विदेशबाट यात्रा गर्दै हुनुहुन्छ, मौसम विभागलाई बुझेर मात्रै यात्राहरू गर्ने गर्नुहोला। यहाँनिर नेपाल सरकारबाट सूचनाहरू पनि राखिसक्नु भएको छ। यी सूचनाहरूलाई पनि विशेष मध्यनजर गर्दै यात्रा तय गर्नुहोला। जतिले पनि आफ्नो यात्रा तय गर्नुहुन्छ, हजुरहरूको यात्रा शुभ रहोस्। बाढी पहिरोको भेलहरू देख्न सफल हुनुहुन्छ, यस्तो छ है, बुझेर मात्र यात्रा गर्नुहोला।
यो चाहिँ ढलवाल पुलमा हो गाइस, हेर्नुहोस् यहाँ पुलभन्दा माथि आइसक्यो पानी।
काठमाडौँको टोकामा हेर्नुहोस् कसरी पानी आइसकेको छ, पुल डुबानो लगे नसकिसक्यो।
यता पनि यस्तै छ, यता पनि यस्तै छ, हेर्नुहोस् गाइस। आमा लौ न, यो के हो बा, के हो यो?
आमामामा कति साह्रो है, हेर्नुहोस् त, पुलभन्दा माथिबाट पानी आइसकेको छ।
अरू त्यस्तै हो, यहाँ त बर्बाद भयो। लौ न आमा, पुलै भत्क्या हो कि के होला भाइ यो? ए के गर्न?
यिनी भाइहरूलाई फेरि खोला हेर्नलाई एकदम रमाइलो छ, देख्न सफल हुनुहुन्छ। हो, पुलभन्दा माथिबाट गइसक्यो पानी काठमाडौँको
आमा बिचरा यो दाइ एक्लै हेर यहाँ।
टोखामा। लापरवाही गर्नुहुन्न खोलासँग, हेर्नुहोस् त। यस्तो देख्दा कति माया छ, पसलहरू पनि बन्द पसलहरू। सूचनालाई विशेष मध्यनजर गर्दै अगाडि बढ्नु होला यात्रुहरू।
यो चाहिँ ढलवाल पुलमा हो गाइस, हेर्नुहोस् यहाँ पुलभन्दा माथि आइसक्यो पानी। यता पनि यस्तै छ, यता पनि यस्तै छ, हेर्नुहोस् गाइस। आमा लौ न, यो के हो बा, के हो यो? अरू त्यस्तै हो, यहाँ त बर्बाद भयो। लौ न आमा, पुलै भत्क्या हो कि के होला भाइ यो? ए के गर्न? यो के थुप्र्या? आमा बिचरा यो दाइ एक्लै हेर यहाँ।
फेरि मोबाइल बग्ला है खोलामा, फेरि कतिको 1 लाख।